अर्जुन, होइन यता उता हिँड्दै टोलाउँदै के हेरेर बसिरह?
अब के हेरे भन्नु काका, ए बाँझो भएको जग्गा हेरेर बसिरहेको। हेर्नुहोस् त काका, अब यही जग्गाबाट हामीभन्दाका पहिलाका पुस्ताहरूले जीविकोपार्जन गरे। अब अहिले हाम्रो पुस्ताले केही गर्न सकेका छैनन्, आफ्नो जग्गालाई बाँझै राखेर बसेका छन्। के भन्नु, अब मेहनत गर्न सक्दैनौँ, विविध बाधाहरू आउँछन्, ती बाधाहरूलाई सल्ट्याउँदा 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 यी जग्गाहरू अहिले बाँझै भएर बसेका छन्। अब केही गरे पो प्रगति हुने हो काका, केही नगरी कसरी प्रगति हुन्छ तपाईँ आफै भन्नुहोस् त। म त दिक्क भइसकेँ, अब यो बाँझो भएको जग्गालाई के गर्ने होला त्यही सोचेर बसिरहेको काका।
खै के भनौँ त भतिज मैले? हेर त, यही जग्गाबाट हाम्रो जिजु बाजेहरूले आफ्नो प्रगति गरे। हाम्रो बाजेले यही जग्गाको उब्जनीले परिवार पाल्नुभयो। मेरो बाउले पनि यही जग्गामा कुटो कोदालो गरेर आफ्नो जीविकोपार्जन गर्नुभयो। हाम्रो पालोमा आइपुगेको थियो। न तिमीहरूले हामीलाई गर्न देऊ, न तिमीहरूले गरी खायौ। तिमीहरू नै दाजुभाइको झगडाले गर्दा आज यो जग्गा हेर त यसै बाँझो भएर बसेको छ।
काका, हामी दाजुभाइहरूलाई मात्रै दोष नदिनुहोस् न, दोषी तपाईँहरू पनि हुनुहुन्छ। किनभने पहिले तपाईँहरू छुट्टिनु भएको भएदेखि आज हामीलाई कति सजिलो हुन्छ भन्नुहोस् त। तपाईँहरू पनि छुट्टिनु भएन, यो अहिले हामीलाई पनि ल्याङ ल्याङ भइरहेको।
होइन, के कुरा गर्दै हो काका भतिज?
नमस्कार वडाध्यक्षज्यू,
साँच्ची अर्जुन, तिमीसँग एउटा कुरा गर्नु थियो, त्यतै आएर कुरा गर्नु पर्यो।
के कुरा हो भन्नुहोस् न।
कुरा के भने नि अर्जुन, अब लगभग लगभग हाम्रो गाउँमा विकास सबै कुरा भइसकेको छ। विकास गर्न बाँकी भनेको एउटा बाटो अनि एउटा हस्पिटल र एउटा स्कुल चाहिएको छ। अनि यो तिम्रो जग्गा वर्षौँदेखि बाँझै छ, यो हस्पिटल र स्कुलको लागि यो जग्गा दिन्छौ त?
होइन यो अध्यक्षज्यू, के अचम्मको कुरा सुन्नु पर्यो मैले? कुरा घुमाउँदै घुमाउँदै यताउता बङ्ग्याउँदै बङ्ग्याउँदै ल्याएर हाम्रै परिवारमा ल्याएर ठोक्याउनु पर्छ। बिजुलीको पोल पनि हाम्रै जग्गा गाड्नु पर्ने, तल्लो गाउँलाई पानी पनि हाम्रै गाउँबाट लानुपर्ने। अब हुँदा हुँदै स्कुल र हस्पिटल पनि हाम्रै जग्गामा बनाउनलाई हाम्रै जग्गा देख्नुभयो नि तपाईँले। ए अध्यक्षज्यू, मैले नबुझे एउटा कुरो के, यो तपाईँले भन्नुभएको छ नि, बाटो ल्याउन, स्कुल बनाउन, हस्पिटल बनाउन त तपाईँहरूलाई माथिबाट बजेट आउँछ होइन? होइन, अनि त्यो बजेट चाहिँ कहाँ लानुहुन्छ तपाईँहरूले र यो जग्गा फ्रीमा खोज्नु भएको तपाईँले?
तिमीसँग र त्यो तिम्रो भतिज करुणासँग कुरै मिल्दैन। ए अर्जुन सुन्न, न तिमीहरूले यो जग्गामा खेतीबारी गर्यौ, न दाजुभाइ मिलेर तिमीहरूले जग्गा छुट्यायौ। अब एउटा राम्रो स्कुल बनाउनलाई द्याउ न त, तिमीहरूको के बिग्रिन्छ, राम्रै हुन्छ। भोलि तिमीहरूको पुस्तालाई तिमीहरूलाई सम्मान पनि हुन्छ। भोलि आउने भावी पुस्ताले तिमीहरूलाई सधैँ सम्झिन्छ, सधैँ सम्मान गर्छ। अनि तिमीहरूको चाहिँ यो यसो शिलालेखमा नाम पनि आउँछ। के गर्ने त, दिन्छौ जग्गा? म पालिकामा कुरा अगाडि बढाउँ।
वडाध्यक्षज्यू, तपाईँको विचारलाई म सम्मान गर्छु। हुन पनि हो, यदि यहाँ यो जग्गामा स्कुल बन्यो भनेदेखि आउने पुस्ताले चाहिँ पढ्न पाउँथे, पुस्ताहरू शिक्षित हुन्थे, यो एकदमै सकारात्मक कुरा हो। तर के गर्नु, अब यो निर्णय मैले मात्र लिएर भएन, मभन्दा माथि मुलीहरू पनि हुनुहुन्छ, हजुरले सल्लाह गर्नुहोस्, उहाँहरूले दिनुहुन्छ भनेदेखि मबाट चाहिँ कुनै आपत्ति छैन। अब यसै पनि बाँझो बसिरहेको जमिन दिँदा के नै फरक पर्छ र, तपाईँ ढुक्क हुनुहोस्।
जग्गा बाँझ रहनु, दाजुभाइ जुझ्नु भन्दा त बरु सम्मान लिनुपर्छ के अर्जुन, जग्गा दिँदा हुन्छ।
म अध्यक्ष, तिमी जान्ने भएर प्वाक्क किन बोलेको?
यहाँ चुप लाग्नु न।
उनीहरू मिल्छन् मिल्दैनन् थाहा छैन।
ल भयो अध्यक्षजी, यो कुरामा हाम्रो परिवार चाहिँ सहमत हुँदैन। यो कुरामा सहमत हुनलाई तपाईँले मैले सोधेको पहिलाको प्रश्नको उत्तर दिनु पर्यो नि। ठिक छ, यो जग्गामा तपाईँ स्कुल बनाउनुहुन्छ मैले माने, तर स्कुल बनाउन माथिबाट आएको बजेट चाहिँ तपाईँले कहाँ लानुहुन्छ? त्यो प्रश्नको उत्तर दिनुहोस् न मलाई।
उत्तर सुत्तर चाहिँ तिमीलाई दिइँदैन, जहाँ दिनुपर्ने हो सम्बन्धित ठाउँमा उहीँ माथि नै दिइन्छ। तिमीहरूले जग्गा दिन्छौ कि दिँदैनौ भनेर यसो सोधेको मात्रै हो मैले।
उहाँले पनि तिमीहरूको राम्रै होस् भनेर त भन्नुभएको होला नि, तिमीहरू कुरै बुझ्दैनौ। अब तिमीहरूकै भलाइको लागि भनेको हो, तिमीहरूले पनि सम्मान पाउँथ्यौ, नमाने के गर्नु त हामीले? जाउ बुढा।
देखिस् त अर्जुन, यो अध्यक्ष आफैमा नराम्रो मान्छे चाहिँ होइन, तर यसले जब कान्छी ल्यायो नि त्यसपछि यसले आफ्नो स्वार्थ राखेर मात्रै बोल्छ।
काका, भलै कान्छी श्रीमतीको कुरा सुनेर वडा अध्यक्षज्यूमा स्वार्थता आउँछ होला अथवा आयो होला, तर स्कुलको लागि जग्गा दिने कुरा त राम्रै हो नि, होइन र काका?
राम्रो, धेरै राम्रो। आफूले कमाई गरेर खानी जग्गा स्कुललाई दिन लागेर धेरै राम्रो काम गरिस्। अनि मलाई एउटा कुरा भन् त, यो स्कुलमा बच्चा चाहिँ कहाँको ल्याएर पढाउँछस्? तैँले बिहे गरेर तेरो बच्चा भएको छैन, मैले बिहे गरेर मेरो बच्चा भएको छैन, कहाँको बच्चा ल्याउँछस्? अनि हामीले यसरी स्कुल बनाउन भनेर आफ्नो जग्गा वडालाई दिएपछि यही स्कुल बनाउन वडामा आएको बजेट चाहिँ कहाँ जान्छ? अब त्यो सबै वडा अध्यक्षले खाँदैन कि तँलाई पनि अलिकति दिन्छ? ल ठिक छ, मलाई एउटा कुरा भन् त, हामीले यहाँ सरकारी स्कुल बनाएर गर्ने चाहिँ के? विद्यार्थी जति सबै बजारमा बोर्डिङ स्कुलमा पढ्न जान्छन्, के फाइदा यहाँ बनाएर? अब तैँले नामको लागि सम्मानको लागि यो जग्गा स्कुललाई दिन लाग्यो होला छैन? नागरिकतामा त्यत्रो तीन तीन पुस्ताको नाम छ त, तैँले कहिले सम्मान पाएको छस्?
त्यही भएर अर्जुन भान्जा हामीले यहाँ पानी फ्याक्ट्री खोल्न लाग्यो के।
अब हामीले यहाँ पानीको फ्याक्ट्री खोलेपछि त्यो तल्लो गाउँको मान्छेहरूलाई बोतलका बोतल जारको जार पानी बेच्छौँ। त्यसपछि हामीलाई त फाइदै फाइदा हुन्छ, अनि उनीहरूले पनि पानी खान पाउँछन्। त्यहाँभन्दा के चाहियो? बरु यो कामको लागि हामीलाई सहयोग गर्न, किन दिनु पर्यो स्कुललाई जग्गा? के कसो मामा?
त्यही त भने भान्जा, त्यही भएर हामीले यहाँ पानी फ्याक्ट्री खोल्न लाग्यो कि। कुरै बुझ्दैनौ तिमी।
वाह करण, कस्तो राम्रो बुद्धि तेरो। घरको मानो खाएर स्कुल पढेको बुद्धि यही हो तेरो। अचम्मको कुरा रहेछ। अनि यो ठाउँमा पानी फ्याक्ट्री खोलेर चाहिँ तेरो पानी किनाउने चाहिँ को होला भन् त?
हो, यही कुरा म तँलाई नै सोध्छु। यदि मैले यहाँ पानी फ्याक्ट्री खोलेर पानी किन्न कोही आउँदैन भने तैँले स्कुल खोलेर चाहिँ पढ्न को आउँछ? त्यही भएर तेरो स्कुल खोल्ने प्लान पनि क्यान्सल, मेरो पानीको फ्याक्ट्री खोल्ने प्लान पनि क्यान्सल।
कस्तो कुरा गरे के भान्जा बाबु, मैले यहाँ पानी चेक गर्ने विज्ञलाई बोलाइसकेको छु कि।
मामा, यदि यसले स्कुल खोल्दैन भने म पनि यहाँ केही पनि गर्दिनँ, तर यसले स्कुल खोल्छ भने म पनि यहाँ पानीको फ्याक्ट्री खोल्ने हो। कुरा यही क्लियर छ, हिँड्नुहोस् जाउँ।
खडेरीको घाम, चक्रपथको जाम र जुद्धबहादुरको नामलाई कसैले छेकेर छेक्न सक्दैन र रोकेर रोक्न सक्दैन। खडेरीको घाम के हो थाहा छँदैछ होला, चक्रपथको जाम पनि थाहा छँदैछ होला, र यो जुद्धबहादुरको बारेमा त्यति थाहा छैन भने घरमा गएर बाउलाई सोध केटा, म को हुँ भनेर सबै राम्रोसँग थाहा हुनेछ।
जुद्धबहादुरजी, मलाई तपाईँ को हो, के हो र कुन खेतको मुली हो भनेर थाहा पाइराख्नु छैन। म पनि करण हो, करण। म कस्तो छु भनेर मेरो गाउँमा छिरेर सोध्नुहोस् अनि थाहा पाउनुहुन्छ, बुझ्नुभयो?
त्यही त पर्यो फसाद। त को होस् त्यो मलाई मतलब भएन, तर त पल्लो गाउँको रहेछस् त्यो चाहिँ मतलब भयो।
जुद्धबहादुरजी, तपाईँ आफ्नो वडामा जे गर्नु छ गर्नु, त्यो मेरो मतलबको विषय भएन। तर मेरो वडामा आएर कुनै पनि कुरामा हस्तक्षेप नगर्नु, किनकि हस्तक्षेप गर्न र विरोध गर्न हामीलाई पनि आउँछ।
ठ्याक्कै यस्तै सेम टु सेम म ठिटो हुँदा यस्तै थिएँ, जिद्दी ढिट स्वभावको, आफूले जे बोल्यो त्यही मात्र ठिक हो जस्तो लाग्ने, कसैको कुरै नसुन्ने, सेम टु सेम यस्तै थिएँ र अहिले पनि यस्तै छु र यस्तै नै रहिरहनेछु। तर जिद्दी के को लागि? कुरो त्यसमा आउँछ, आफ्नो वडाको लागि, समाज सेवाको लागि, राष्ट्र सेवाको लागि। के गर्नु, राजनीतिमा ढिट र जिद्दी नभइकन हुँदैन हुने रहेछ। तर भाइ पारा त तिम्रो पनि मेरो जस्तै छ, तर कुरो किन मिलिरहेको छैन यहाँ?
किन मिल्दैन भने तपाईँ राजनीति आफ्नो व्यक्तिगत स्वार्थको लागि गरिरहनु भएको छ अनि म मेरो वडाको हक हितको लागि लडिरहेको छु। म तपाईँलाई हात जोडेर बिन्ती गर्छु जुद्धबहादुरजी, मेरो वडाको कुनै पनि प्रगतिमा तगारो नबन्नु होला, नत्र भने तपाईँको एउटा भनाइ छ नि, खडेरीको घाम, चक्रपथको जाम र जुद्धबहादुरको नाम इतिहासमा मात्र रहला, यो गाउँमा होइन। याद गर्नुहोस्।
भान्जा बाबु जाउँ न जाउँ।
दाइ, यसले त निकै फाइफुटी लाएर गयो, यसलाई ठिक पारिदिउँ क्या हो? त्यही त, यसले त खत्रै डाइरेक्ट दिएर गयो त। हामी त हेरेको हेरे,
हामी त हेरेको हेरे,
हामी त हेरेको हेरे, हामी त हेरेको हेरे।
हेरेको हेरे।
हो, हामी हेरेको हेरे, थाहा छ मलाई। रन्केर गयो, चिच्याएर गयो, तर जब टोक्ने औकात नै छैन भने भुक्नु किन? राजनीतिमा एउटा राम्रो र ठुलो नियम छ, यदि त राजालाई नियन्त्रणमा लिन सक्दैनस् भने त्यो व्यक्तिलाई नियन्त्रणमा लिनु जसले राजाको विचारलाई नियन्त्रणमा लिन सक्छ। ठिक छ, केटो जवान छ, जोस छ, ह्यान्डसम छ, यसको पनि कहीँ न कहीँ कोही न कोही त कमजोरी अवश्य होला, पत्ता लगाउनु पर्यो केटाहरू। किनकि खडेरीको घाम, चक्रपथको जाम र यो जुद्धबहादुरको नाम कसैले रोकेर रोक्न सक्दैन, कसैले छेकेर छेक्नै सक्दैन।
घरमा भएको भए तँलाई कति काम गर्नु पर्थ्यो होला। यहाँ माइत क्या सुख छ है, मोज छ।
अब म सँगैको साथी बिहा गरेर माइत आइसकी, अब तेरो पालि चाहिँ कहिले नि?
ल न यार, मलाई पनि तेरो जस्तै सेकेन्ड ह्यान्ड अध्यक्ष बुढो मिलाइदेन, सौता बन्न आजै तयार छु क्या।
फुपू, तपाईँको आलो घाउमा साथीले मजाले नुनचुक छर्किनु भयो त।
तँ हेर्दै जान नानी, के थाहा यसको भाग्यमा पनि सौता बन्ने लेखेको छ कि।
ल ल भो, तँ पो सौता बन्न गइस् त। त ढुक्क हो नि यार, तेरो सौता बन्न चाहिँ आउँदिनँ के।
तँलाई भन्न सजिलो छ नि, घर परिवारको खुसीको अगाडि कसको के लाग्दो रहेछ र। मलाई पनि अर्कामाथि सौता हुन जाने रहर त थिएन नि।
तैँले ठिक भनिस् यार, मलाई नि मेरो बाउले सहर जा भनेर कराएको कराइ गर्छन्। ल जान्छु भनेर जान पनि मन छैन, नजाउँ भने बाउको मन दुख्छ, के गरौँ म पनि। सहरमा आफ्नो मान्छे कोही छैन। अब सहर जाने बित्तिकै जागिर पाइहाल्छ भन्ने कुराको ग्यारेन्टी पनि केही छैन। बाले जाक्की जा भनेका छन्, अब त्यहाँ गएर जागिर पाइहाले त ठिकै छ, जागिर पाइन भने बाउले यहाँ साहुसँग लिएको ऋण कसरी तिर्ने? म सहर जाउँ कि नजाउँ होला यार, तिमीहरू भन्दै न मलाई, के गरौँ म?
जे गर्नु छ बिहे अगाडि नै गरे केटी, बिहे गरिसकेपछि भविष्य बिग्रिहाल्दो रहेछ।
ए त्यसो भए तैँले पनि मेरो बाले जस्तै भविष्य बनाउन सहरै जा भन्न खोजे होला होइन?
सहर नगए नि बिहे चाहिँ नगर, भविष्य बिग्रिन्छ भन्न खोज्नु भएको हो फुपू?
तेरो फुपूले तैँले जस्तै 10 ठाउँमा लभ गर्दै हिँड्न भ्याइन, बाउले बेलैमा बे गरेर पठाइदिइहाले, अनि के बोलोस् त होइन?
जे पाए त्यही चाहिँ नबोल्नु है फुपू। जुम्रा सुम्रा केही पनि छैन, कति हेर्न लगाएको हो जुम्रा पनि।
के तालकी केटी रहेछ यो।
के ताल के होला यो केटी, साँचो कुरा भन्दा पनि तितो लाग्छ यसलाई। दुनियाँसँग हिँड्ने नदेखा र मैले।
अहिलेको केटाकेटीको के कुरा गर्नु। ल भन, के खाजा खान्छेस्?
तैँले माइत आउँदा के ल्याइछस् र त्यही भन न।
आदर्श, झन् मलाई पनि लान्छौ कि भनेको तिमी नजाने पो भयौ।
बाबु छोरो, तँ ताक्छस् मुढो, उनले ताक्छिन् घुँडो भने जस्तो पो भयो त यहाँ। तैँले एप्लाई अरूसँग नै गरेका थिइस्, करुणा पो जान रेडी रहेछिन् त।
हो, यही कारणले गर्दा तिमीलाई मैले मुख नखोल भनेको। तिमीले मुख खोल्यौ कि कुरा बिग्रियो। के कुरोमा कमी छ नि भन त।
छोरो त मेरो पनि हो नि रचना। कस्तो खसी बजारको खसीलाई मलमलाई गरे जस्तो मलमलाई गरिरहेको क्या। कहिले उसँग बिहा गर भनेको छ, कहिले योसँग बिहा गर भनेको छ, कहिले यिनलाई बिहा गर भनेको छ। ए तेरी छोराको कुरा सुन्नु पर्दैन, मेरो कुरा सुन्नु पर्दैन, सधैँभरि तिम्रै मात्रै लडाइँ हुन्छ यहाँ।
यता सुन बुढा, छोराछोरी सानो हुँदा मामाको कुरा सुन्ने, ठुलो भइसकेपछि आमाको कुरा सुन्ने, बाउको के काम?
भर्खर भर्खर मात्रै हो आमाको नाउँमा नागरिकता पाउन थाल्यो। सानो कामदेखि ठुला कामसम्म बाउकै नाम चाहिन्छ। अझ बाउकै के काम भन्छौ?
यही हो हाम्रो परिचय करुणा। बाउ र आमा जुधिरहन्छन्, धान्न सक्छौ त सासु ससुरा?
अब खासै बिहे गर्ने मुड त थिएन, काकीले भनिहाल्नुभयो तिमी पनि बाहिर जाँदैछौ, अब तिमी क्यान्सल गर्छौ भने म पनि क्यान्सलै गर्नु पर्ला।
तिमीसँग बिहा गर्न आएकी नै होइन रहेछिन् बिचरी, अब तिम्रो भिसासँग बिहा गर्न आएकी रहेछिन्। क्यान्सल त त्यसै भइगयो नि।
चुप्प लाग्दैनौ? यता सुन न करुणा, अब बाउबाट पो क्यान्सल भएको, आमाबाट त क्यान्सल भएको छैन नि। मेरो छोरो 100% जान्छ, तिमी ढुक्क हौ।
अब पहिला 20 लाखमा कुरा भएको थियो, अहिले 25 भन्नुहुन्छ, त्यही पनि तपाईँको छोरो जान्न भन्छ।
ठ्याक्कै 25 वर्ष भइस। अब आमालाई वर्षको 1 लाख रुपियाँको दरले दिने भइसस् होइन त? 25 लाखमा बिकिछस्।
आमाको मात्रै कुरा सुनेर हुन्छ र बाउ, मैले तिम्रो पनि कुरा सुनिरहेको छु नि।
हेरै छोरा, मलाई धेरै स्वार्थी नबना नि भन्दैकी छु नि मैले। अब त यही माटै घरमा जन्मिस्, माटै घरमा हुर्किस्, अनि माटो खाएर यही घरमा मर्छस् त। मैले मेरो लागि होइन, तेरो लागि भनेको।
सुनिस् त छोरा, 25 लाखमा बिकिहालिछस्। अब 25 लाखले त मजाले ढलानको घर बन्छ। अब ढलानको घरमा त मान्छे मर्दै मर्दैन। मान्छे मर्ने भने त यही माटोको घरमा हो। सम्झाएर लाग्छ र तेरी आमालाई।
मेरो भलाइ चाहनुहुन्छ भने तपाईँहरू मिल्नुहोस्, म कहीँ पनि जान्न। करुणा, 25 लाख ठाउँमा लगानी गरौँ न, म पनि केही रकम झिक्छु, यहीँ केही गर्न सकिन्छ, यहीँ सुन फलाउन सकिन्छ।
राम्रो देश जान लाग्यो भनेर पो 25 लाख लगानी गरिदिनु लाग्नु भएको त मेरो बाबाले। अब यहीँ केही गर्ने भए त 25 लाख त के 2500 पनि पत्याउनुहुन्न।
अब आमा गोता गएको भए पो सुख पाउँथिस् त, बाउ गोता गएर मरिस्, अब दुःखै पाएर मर।
जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, यति ठुलो त बनाउनु भयो, दुःखै पारेर त के मरुला र आमा, केही न केही त म पनि गरिहाल्छु नि।
छोरा, यो कुरा चाहिँ एकदम ठिक भनेकी रहेछ तेरो आमाले। तँ बाउ गोता नै गाह्रेछस्, धन्न आमा गोता गइनछस्। स्याबास छोरा।
करुणा, मलाई माफ गरिदेऊ है, पहिलोपल्ट म आफ्नै वचनबाट चुके।
केही छैन काकी, अझै पनि हजुरको छोरा रेडी हुनुहुन्छ भने म त बिहे गर्न तयार छु। के थाहा भोलि गएर मनस्थिति परिवर्तन पनि त हुन सक्छ नि।
बाबु छोरा, उनीको भन्दा पनि नजिक उनीको विश्वास गर्छस् त?
बा पनि के के भन्नुहुन्छ के के।
नानी, कलियुग देखिहाल्नुभयो। अब आजकलको जमानामा छोरी मान्छे लाज मान्दैनन्, ऊ छोरो लगाउँदै भित्र गयो। तर पनि केही छैन, म कुरो चलाउला, कतै मानि पो हाल्छ कि।
परेको छैन। आएको लक्ष्मीलाई चाहिँ फिर्ता पठाएर किन कुरा चलाउनु पर्यो?
सानो स्वरमा बोल न रचना, यस्ता लक्ष्मीहरू त कति आउँछन् आउँछन्। अब ठुला ठुला स्वरले चिच्याउँछौ, आएका लक्ष्मी पनि गइहाल्छन् नि। फेरि मैले यी लक्ष्मीलाई पनि कहाँ पठाउने कुरा गरेको छु र, भित्र्याउने कुरा त गर्दैछु नि।
भित्र आयो कुरा सुन्दा पनि रिस उठ्ने। सुखमा हुर्केकी मान्छेले यो तिम्रो माटा घर लिप्न आउँछ होला नि। उहाँ छोरासँग बाहिर जाने भनेपछि पो बिहे गर्न माने कि त।
माटैको घर लिप्न पनि त सकिन्छ नि काकी, भाग्य कसले देखाएको छ र।
ल अहिले आएर चाहिँ कुरो ठ्याक्कै मिल्यो है नानी। अब बन्चरोले पनि मुढै ताकेको छ, अब मुढोले पनि घुँडै ताकेको छ।
ल काकी, अब चाहिँ म पनि लागेँ है त।
पहिलोपल्ट मेरो वचन खेर गयो। यी बाउ छोराले मलाई हराए, अब यिनीहरूलाई मैले जाने के गर्नुपर्छ।